अब राजेस हमालले खाने गाजर यहाँ अलिकति बाँकी छ है। ए राजेस हमालले मङ्गलबार मङ्गलबार यहाँ आउनुहुन्छ यो गणेश थान दर्शन गर्न। हजुर रामतारा 2 किलोको 100, मङ्गलबार मङ्गलबार आउनुहुन्छ। अनि उहाँले चाहिँ राम्रो राम्रो लाग्यो भने चाहिँ तरकारी लानुहुन्छ क्या, गाजर काँक्रा। राजेस हमालले कहिले पनि भात खानुहुन्न। कति 50को लाने? ल ल यति हालिदिएँ, ल ल 50 रुपियाँ देऊ ल। कहिलेकाहीँ एउटा यसो त्यहाँ आएको बेला एउटा डल्लो मोमो हाल्दौ न, सकियो नि सिधा। पैसा ठुलो कुरो होइन हो। तपाईँको भयो डेट छ। ल भोलि पनि आउनु ल दिदी, भोलि किन आउनु, पर्सि आउनु। अब चिप्ली भिन्डी लाने ड्याम ड्याम 2 किलो चिप्ली भिन्डी लाने, दाल साल केही पकाउनु पर्दैन, मुखा हाल्ने बित्तिकै सिधै पेटा पुग्छ। 1 किलो चामलको भात सर्लकै जान्छ। यो 1 किलो भयो। के गर्नु दिदी, व्यापार हो मेरो, घर परिवार मेरो अफिस भनेको मेरो के अरे मेरो आफिस भनेको मेरो खोइ के के जाति भनेको यही हो मेरो। यसैले मैले भात खानुपर्छ, मुखामा लाउनुपर्छ। हजुर 50 रुपियाँ दिनु चुपो लाएर। तपाईँलाई सुन्नु न, बुद्धि छैन रे, 50 रुपियाँ लिनु छैन, अलि 80 रुपियाँ। सासे लिएको
कति फिर्दिनु पर्ने?
सासेमा 20 फिर्ता दिनु पर्ने,
धनियाँ कति धनियाँ?
त्यो 100को हालेको धनियाँ।
धनियाँ है सेवा दियो।
ल ल 1 किलोमा पुऱ्याएर दिन्छु नि, चिन्ता नगर्नु न। तपाईँलाई किन ठग्छ र मेरो आमा जस्तो मान्छेलाई? यति भयो भने के तरकारी होइन, यसो दुईवटा पात हाले यसो ल्यास ल्यास पार्ने, नाका बाख्ना आयो भाइ भने। अब के यस्तै अब यसैले गरेर मैले यो पेट पाल्नुपर्छ। के गर्नु, तपाईँले माया नगरे कसले गर्छ? तिमी राम्री मान्छे आमा, लु खाऊ 20 रुपियाँको धनियाँ, सिलौटामा लतत्त पारेर पिसेर। अब बोडी ग्राम ग्राम बोडी लाने, आलु र बोडी झोल हालेर तन्द्र्याङ्ग पार्ने। हजुर आधी किलो किन आधी किलो? तपाईँ त त्यस्तो मान्छे हो नि त आधी किलो लाने। हजुर तपाईँ त ठुलो मान्छे हो त, जे कुरा पनि 2 किलो 3 किलो नभए तपाईँलाई आँखै लाग्दैन। लानु लानु लु लानु, आ लानु बुवा, त मेरो बुवा राम्रो मान्छे। लिनु दिदी, कति राम्रो सलक सलक मान्छे पानीले खाएका, अनि पछाडि त्यो हुन्छ नि त्यो फेद काटेका करेला बेच्छ नि, मेरोमा कस्तो राम्रो सलक सलक परेको करेला छ। ए सबै छ मेरोमा जब राति हुँदै गयो त्यति टलल्ल टल्किन्छ तरकारी। यो के अचम्म यो हेर्न यहाँ, त्यो काउली हेर्नु कस्तो भइसक्यो हेर्दा हेर्दै। दादा कुन बढी लाने? मकै बढी? ल मकै बढी लानु, मकै बढी लगाइदिनु। तामा पनि छ मेरोमा, तामा चल्दैन नभए त म यो त 140 छ नि त, मैले 100 रुपियाँ किलो देखा। मेरोमा कति राम्रो छ नि तरकारी। यो लगाएको दिन मलाई यो सुन्नु न, ए होइन, ए पख्नु है त, के अरे एउटा कुरो भन्नु, कुरो के यो मकै बढी लगेको जस तपाईँले कुनै पसलमा, मेरो पसलमा नभने कहीँ पनि यो किनेको दिन तपाईँले फोन गरेर सिधै भनिदिनु मैले मकै बढी ल्याएको छु। यो त तपाईँहरूले घरमा यस्तो के साथ यो टुप्पाटाप्पी केलाएर फाल्नु पर्दैन, राम्रो छ। हजुरको जय होस्। यो काँचो आँप लाने फक फक चार चिरा पारेर नाङ्लामा के अरे कराईमा क्या तोरीको तोरी भुट्टी, अनि नाङ्लामा दर्र तोरीको त्यो दाना दर्काएर अनि त्यो आँपमा ल्याप ल्याप दलिदिने, 2 घाम सुकाएर चोखपनको बट्टामा हालिदिने। 7 वर्षसम्म बिग्रिँदैन, 7 वर्ष। मेरो आमाले के अरे हजुर अब दिन आउँदैछ, रस्ताकै माल सस्तामै आलु लान्लु 50 रुपियाँ, त्यस्ता आधी किलो खान्छ तपाईँले को भन्दा? एक्लै तपाईँको खाने बेलामा 5जना आउँछन् तपाईँका साथी, त्यही त हो नि। तपाईँलाई नचिने हेर मैले खाने बेला ओइ के पकाएको छ आज, के पकाइछ भने हुन्छ। यो 2 किलो 100, 50को लान्न, किन आँतिएको त नि, 50को हाल्दै कि। काँक्रो 100 रुपियाँ किलो। यो काँक्रो त फेरि यो त जति पैसा हाल्दा पनि काहीँ पनि पाउँदैन यो खाले काँक्रो। 80 रुपियाँ, 87 भयो। 7 रुपियाँको तपाईँ के अरे 7 रुपियाँको तपाईँलाई 7 रुपियाँ डिस्काउन्ट दियो, 7 रुपियाँमा तपाईँ प्लेन चढेर जानुहोस्। हजुर राम आँप कसरी भन्नु, त्यही 17-18 रुपियाँ गोटा पर्ला, 80 रुपियाँ किलो लान्न। यो त कृष्ण भोग आँप हो। तपाईँको मालदा आँप खाँदा खाँदा मुख पाचेको होला, यो आँप खान्न त सहर खा जस्तो गुलियो छ।
तपाईँले मिस गर्नु, सर गर्नु, जानु। मिसाएर 100 रुपियाँको 2 किलो पार्नु।